हाई लेभल कमिटीका चेयर, पूर्व अध्यक्ष आदरणीय डाक्टर शेष घले दाई, आजका यस कार्यक्रमका प्रमुख अतिथि परराष्ट्र मन्त्री आदरणीय डाक्टर आर्जु राणा देउपाज्यू, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यू, पूर्व अध्यक्ष देवमान हिराचनज्यू, पूर्व अध्यक्ष कुल आचार्यज्यू लगायत सम्पूर्ण हाई लेभल कमिटीका साथीहरू र एनआरएनएका विभिन्न देशबाट पाल्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा एकमुष्ट नमस्कार, जय नेपाल भन्न चाहन्छु। विशेष गरी हामी एनआरएनको हामी विदेशिने क्रममा आज मात्रै होइन, जब दोस्रो विश्वयुद्धदेखि पहिल्यैदेखि विदेशिएका हौँ र हामीलाई पहिला पहिला लाउरे भन्ने चलन थियो भने अहिले हाम्रो नाम एनआरएन भएको छ। एनआरएनबाट पनि आज हामी यो एनआरएनको नाम पनि त्यति फाप्दो नरहेछ, त्यसकारण हामी अब एनआरएनए एचएलसी भएका छौँ। आज एकताको महाधिवेशन गर्नको लागि अहोरात्र खत्रिनुभएका हाई लेभल कमिटीका चेयर आदरणीय शेष दाई र ब्याकमा बसेर अति नै सपोर्ट गर्नुहुने, सहयोग गर्नुहुने, सरसल्लाह सुझाव दिइराख्नुहुने आदरणीय जमुना घले भाउजूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा यो एनआरएनमा सहमति सहकार्य भन्ने कुरा पनि धेरै कठा जस्तो भएको छ। दशौं महाधिवेशनमा सहमति सहकार्य गर्नुपर्छ, मिलाउनुपर्छ भन्दै हामीलाई अध्यक्ष बनाइयो र पनि हामीले पूर्ण कार्यकाल सक्यौँ र पनि नेपालको कानुन भगवानले जानुन् भने जस्तो फेरि हामीलाई एचएलसी बनाइदिइसकेको अवस्था छ। र पनि हामी आफ्नो पोजिसनलाई जहाँ राखे पनि हामी आफ्नो पदलाई नहेरिकन यो संस्थालाई एकबद्ध गराउनुपर्छ। यो संस्थालाई रह्यो भने नै हाम्रो अधिकारहरू, हाम्रा चाहिँ नि आवाजहरू राख्न पाइन्छ भनेर कुलजी र म चाहिँ हामी हार्दै गरेको मुद्दामा पनि आज हामीले गैर आवासीयको मुद्दा हो, यो गैर आवासीयको अधिकारको लागि हो भनेर हामी दुईजनाले यसलाई अहोरात्र सपोर्ट गर्दै आज तपाईँहरूको लागि यो माझमा ल्याउन सफल भएका छौँ। यसको लागि म फेरि पनि तपाईँहरू विभिन्न चाहिँ नि अहोरात्र हुँदा पनि तपाईँहरू विभिन्न किसिमको समस्या एभ्रिडे कोर्टमा चाहिँ नि आज बन्द हुन्छ भोलि बन्द हुन्छ भन्दै पनि तपाईँहरू यति धेरै आशा लिएर अझ थुप्रै दाजुभाइ तथा दिदीबहिनीहरू आउन सक्नु भएन, तर पनि भविष्यमा चाहिँ यस्ता कुराहरू नहोस् र एकता होस् भन्ने कजमा तपाईँहरू सधैँ सहयोग गर्नुभएको छ, सधैँ साथ दिनुभएको छ। यसको लागि पनि म सम्पूर्ण गैर आवासीय नेपालीहरूको युनिटी, एकता भनेको आजको यो कार्यक्रमले देखाएको छ। यसको लागि म यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। समयको पाबन्दी पनि छ, थुप्रै हाम्रा मुद्दाहरू छन्, महिलाका कुराहरू छन्, दोस्रो पुस्ताहरूलाई अब के गर्ने नेपालमा, नेपाली ल्याङ्ग्वेजको कुराहरू छ। जब भाषा रहे नै हामी विदेशमा नेपाली रहन्छौँ, हाम्रा भाषाहरूको बारेमा हामी काम गर्नुपर्नेछ, कल्चरको बारेमा हामी काम गर्नुपर्छ। अझ अहिले त हाम्रा रिटायर भइसकेका ज्येष्ठ नागरिकको बारेमा हामीहरूले चाहिँ छलफल गर्नुपर्नेछ। तर हाम्रो यो समय झगडा गर्ने समय होइन। अब हामी मिलेर बाहिर बसेका साथीहरू उहाँहरूलाई पनि मिलाएर एक बनाएर लिएर जाने हाम्रो मेन उद्देश्य हुनेछ। नागरिकताका कुरा गर्दै गर्दा अब एकछिनपछि हाम्रो नागरिकताका कुराहरूमा बहस चल्नेछन्। हाम्रा नागरिकता अधिकारहरू सम्पूर्ण कुरा दिएको छ भनेको छ, तर त्यसले खासै त्यति धेरै चाहिँ नि उपलब्धि पाएको छैन र आज यसले चाहिँ नि यो अधिवेशनले चाहिँ यो उपलब्धि पाओस् भन्न चाहन्छु। र आज चाहिँ नि धेरै वक्ताहरू पनि हुनुहुन्छ। म फेरि पनि यहाँहरूलाई एकता, सहमति, सहकार्यलाई चाहिँ हामी सधैँ एकता बनाऊँ र अहिलेको हाम्रोको यो अधिवेशन चाहिँ एकता भएको हुनाले सहमति र सहकार्यमा हामी अवश्य पनि जानेछौँ भन्दै म फेरि पनि यहाँहरूलाई चाहिँ बाट म दुई शब्द यहीँ नै स्थगित गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।